कार्यक्रम टप टपिकमा हार्दिक स्वागत छ। लाइभ टिभी नेटवर्कको कार्यक्रम टप टपिक तपाईँ यति बेला हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला नेपाली सञ्चार माध्यममा एउटा प्रकरणले निकै ठुलो महत्त्व पाएको छ। गत आइतबार नेपाल सरकारका उपप्रधानमन्त्री र समाजवादी पार्टीका अध्यक्ष समेत रहेका उपेन्द्र यादवलाई पत्रकार सुशील पाण्डेले लिएको अन्तर्वार्ताका क्रममा भएको यो प्रकरण यति बेला नेपाली सञ्चार वृत्तको निकै नै भाइरल काण्डको रूपमा अगाडि बढिरहेको छ। यही परिदृश्यलाई हामी टप टपिकभित्र समेट्ने प्रयास गरिरहेका छौँ। विषय अन्तर्वार्ताको हो, विषय पत्रकार मर्यादित बन्ने कुराको हो र प्रसङ्ग देशको उपप्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले दिएको अभिव्यक्तिको हो। आज हामी त्यही विषयभित्र केन्द्रित रहने प्रयासमा छौँ। एउटा पक्ष सुशील पाण्डेको विपक्षमा र अर्को उपप्रधानमन्त्री उपेन्द्र यादवको पक्षमा। एउटा श्रमजीवी पत्रकार यो भाइरल भइरहँदा मौन बस्न सकेन, त्यसैले पनि यो टप टपिकभित्र यो विषयलाई समेट्ने प्रयास गर्दैछु। राज्यका विविध क्रियाकलापको उत्तर दिन नसकेर एउटा पत्रकारमाथि खनिनु न्यायोचित छ त? आम व्यक्तिले बुझ्ने कुरा हो। अहिले नेपाली सञ्चार क्षेत्रमा र सामाजिक सञ्जालमा हिलो छ्यापाछ्यापको स्थिति हामी देख्ने गर्दछौँ। एक पक्ष उपप्रधानमन्त्रीको अभिव्यक्ति गलत थियो भन्ने पक्षमा वकालत गरिरहेका छन् र अर्को पक्ष एउटा पत्रकारले आफ्नो कार्यक्रममा सोधिएका प्रश्नहरू स्तरहीन थिए अथवा आचार संहिता विपरीत थिए भन्ने छापाछ्यापले यति बेला सामाजिक सञ्जाल भरि भराउँछ। यसलाई चिर्ने प्रयास आज हामी गर्दैछौँ। देशमा बढ्दै गएको भ्रष्टाचारको विषयमा अनभिज्ञता हुनु कहाँसम्म निर्दोषिताको प्रमाण हुन सक्छ? एउटा पार्टीको अध्यक्षलाई आफ्नो पार्टीको भावी योजनाका विषयमा जनता सामु पार्टीगत अवस्थाको बारेमा जानकारी दिन दिइएको समयलाई कहाँनेरि आचार संहिता विपरीतको मानिन्छ? प्रश्न यहाँनिर छ। सुशील पाण्डेले जुन प्रश्न उपप्रधानमन्त्रीलाई त्यो टेलिभिजन अन्तर्वार्तामा सोधेका छन्, त्यो प्रत्येक प्रश्नको उत्तर उपप्रधानमन्त्रीले दिनुपर्छ, किनकि उपप्रधानमन्त्रीलाई कुनै व्यक्तिगत प्रश्न सोधिएको छैन। दर्शकवृन्द, समाजवादी पार्टीका अध्यक्ष र नेपाल सरकारका उपप्रधानमन्त्री उपेन्द्र यादवलाई पत्रकार सुशील पाण्डेले सोधेका हरेक प्रश्नको जवाफ दिने हैसियत उपेन्द्र यादवमा हुनुपर्छ भन्ने मान्यता हाम्रो पनि छ। देश र जनतासँग सम्बन्धित प्रश्नहरू सोधिएका छन्। एउटा जिम्मेवार व्यक्ति जसले पत्रकारलाई प्रश्न सोध्नको निमित्त कुनै निर्देशनको आवश्यकता छैन। अन्तर्वार्ता लिइरहने एउटा पत्रकारलाई पत्रकारिताको आचार संहिताको बारेमा जानकारी हुन्छ। दर्शकवृन्द, जुन किसिमले उपेन्द्र यादव टेलिभिजनको अन्तर्वार्तालाई बीचमा छोडेर हिँडेका छन्, त्यो शोभनीय छैन। के पत्रकारलाई अब जनताका प्रश्न सोध्नका निमित्त उपप्रधानमन्त्रीलाई सँग अनुमति लिनुपर्ने संवैधानिक व्यवस्था छ? एउटा अन्तर्वार्ता दिइरहेको देशको उपप्रधानमन्त्रीले प्रश्न सोध्न सिकाउने अधिकार छैन। जहाँसम्म प्रसङ्ग उठिरहेको छ दर्शकवृन्द, विभिन्न किसिमका विरोध भइरहेका छन् दर्शकवृन्द। पत्रकारिता वृत्तबाट उठेका अनि पत्रकारलाई सङ्गठित गरेका केही संस्थाहरूका जिम्मेवार व्यक्तिका अभिव्यक्तिहरू सुन्दा एउटा स्वतन्त्र पत्रकारका लागि चित्त बुझ्दा छैनन्। नेपालमा पत्रकारलाई सङ्गठित गर्ने धेरैवटा सङ्गठनहरू छन्। ती कुनै राजनैतिक दलको निर्देशनमा र ती राजनैतिक दलसँग सम्बद्ध भएर सञ्चालित छन्। त्यो स्वतन्त्र पत्रकारको आवाज हुन सक्दैन दर्शकवृन्द। कुनै पार्टीद्वारा सञ्चालित एउटा जनवर्गीय सङ्गठनमा आबद्ध भएका पत्रकारहरूलाई स्वतन्त्र पत्रकार भन्न मिल्दैन दर्शक महानुभाव। यस अर्थमा उपेन्द्र यादवले दिएको जुन अभिव्यक्ति छ त्यो गैर अभिव्यक्ति छ। यसतर्फ आम दर्शकहरूले विश्लेषण गर्नु आवश्यक छ। राज्यको चौथो अङ्ग पत्रकारिता, जहाँ देशको उपप्रधानमन्त्रीले लाइभ चलिरहेको एउटा प्रोग्राममा हस्तक्षेप गर्छ भने त्यो प्रेसमाथिको ठाडो हस्तक्षेपको रूपमा आम जनताहरूले बुझ्नु आवश्यक छ। यति बेला सूचना विभाग अन्तर्गतको एउटा विधेयक संसदमा छ, जसले स्वतन्त्र पत्रकार र पत्रकारिता क्षेत्रलाई अङ्कुश लगाउने काम गरिरहेको छ। आम पत्रकारहरू यति बेला सडकमा छन्। स्वतन्त्रतामाथि अङ्कुश लगाउने जुन किसिमको विधेयक यति बेला संसदमा छ, त्यसको विपक्षमा पत्रकारहरू लागिरहँदा एउटा देशको उपप्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले अन्तर्वार्ता दिने क्रममा एउटा पत्रकारमाथि गैर जिम्मेवारी अभिव्यक्ति दिन्छ र कार्यक्रम सञ्चालन भइरहेका बखत माइक फालेर कार्यक्रम स्थलबाट बाहिर निस्किन्छ भने त्योभन्दा ठुलो हस्तक्षेप के हुन सक्छ दर्शक महानुभाव? राज्यले गर्ने हरेक क्रियाकलापप्रति पत्रकारहरूले खबरदारी गरिरहँदा उनीहरूमाथि आरोप लगाइन्छ। त्यो नेपालको संविधान 2072 ले दिएको अधिकारभन्दा विपरीत गैर संवैधानिक बनिरहेको छ। यस्तै किसिमका राज्य स्तरबाट पत्रकारितामाथि हस्तक्षेप हुँदै जान्छ भने समृद्ध नेपालको सपना आम नेपालीहरूले देख्नु, आम व्यक्तिले गरेको अपेक्षा, आम नागरिकले राखेको धारणा यदि राज्य पक्षले सुनिदिँदैन भने, गैर जिम्मेवार बन्छ भने समृद्ध नेपालको परिकल्पना वास्तवमै निरर्थक छ। यस अर्थमा आम व्यक्तिले बुझ्नु आवश्यक छ। प्रसङ्ग त्यही अन्तर्वार्तामा केन्द्रित हुन्छ। सुशील पाण्डेले नेपालमा बढ्दै गएको भ्रष्टाचारका विषयमा कुरा उठान गरिरहँदा प्रधानमन्त्री स्वयं प्रमाण लिएर आऊ भन्छन्। एउटा पत्रकारले राज्यको कुन कुन क्षेत्रमा भ्रष्टाचार भइरहेको छ त्यो प्रमाण जुटाउने दायित्व पत्रकारको हुन सक्दैन, एउटा सञ्चार गृहको हुन सक्दैन। नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता भ्रष्टाचार निवारणका निमित्त काम गर्ने संस्थाहरू छन्, निकायहरू छन्। ती निकायको दायित्व एउटा पत्रकारले उठाउन सक्दैन। दर्शक महानुभाव, के तपाईको नयाँ पार्टी समाजवादी पार्टीले देश र जनताका लागि के दिन्छ भनेर अत्यन्तै मार्मिक प्रश्न एउटा पत्रकारले सम्बन्धित पार्टीको अध्यक्षलाई सोद्धा तपाईको टेलिभिजनले के गर्छ भन्ने प्रश्न गर्नु कति हास्यास्पद छ दर्शकवृन्द। विश्वको इतिहासलाई पल्टाएर हेर्ने हो भने जब जब राज्य कमजोर बन्दै जान्छ, जब जब राज्य नाङ्गिँदै जान्छ, जब जब राज्य पतित बन्दै जान्छ, तब तब राज्य प्रेसमाथि खनिन्छ। यसको ज्वलन्त उदाहरण जति बेला राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिएका थिए त्यति बेला नेपाली सञ्चारमाथि यस्तै किसिमका सिलसिलाबद्ध आक्रमणहरू गरेका थिए। तर दर्शकवृन्द, ती अङ्कुशलाई ती श्रमजीवीहरूले जसरी तोडेका छन्, जसरी नङ्ग्याएका छन्, त्यो दिन फेरि दोहोरिनेछ। श्रमजीवीका कलमहरू जबसम्म समृद्धिका खातिर चलिरहन्छन् तबसम्म कुनै पनि शक्तिले ती कलमहरू बन्द गर्ने छैन, क्यामेराहरू बन्द गर्ने छैन र रेकर्डरहरू बन्द हुने छैनन् र नेपाली संचार अनवरत चलिरहन्छ। यो हेक्का राज्यलाई होस्। र जुन प्रकरणको विषयमा पत्रकार सुशील पाण्डेमाथि लगाइएको आरोप छ त्यो निन्दनीय छ। राज्यको पाखण्डी चरित्रको उद्घोष हामी त्यहाँनिर देख्छौँ, पाखण्डीपना हामी त्यहाँनिर देख्छौँ जब पत्रकारले जनताका सामुन्नेमा सोधेको प्रश्नको उत्तर दिनुको साटो पत्रकारमाथि दुर्व्यवहार गरिन्छ। यो परिणति निन्दनीय छ। हामी उपप्रधानमन्त्रीको कदमप्रति भर्त्सना गर्दछौँ। आम स्वतन्त्र पत्रकारको पक्षमा सधैँभरि एकबद्धताका साथ अगाडि बढिरहनेछ। आजको टप टपिक यति दर्शक महानुभाव। र कुनै पनि दिन हामीले पत्रकारमाथि राज्यले गरेको दमनका विषयमा बोल्नु नपरोस्। एउटा पत्रकारलाई कार्यक्रम सञ्चालन गर्ने क्रममा, रिपोर्टिङ गर्ने क्रममा कुनै जिम्मेवार व्यक्तिले दुर्व्यवहार गरेको निन्दा गर्नु नपरोस्, हामी यही चाहन्छौँ। यो आग्रहका साथ चर्चित बिदा हुन्छु। नमस्ते।